गीत बोकेर बसिराख्नु भएको छ। स्टेजमा हामी एकपटक दाईलाई यहीँ नै सम्मान गरौँ, यहीँ नै नमन गरौँ। हिलोमा हुनुहुन्छ होला, माटोमा हुनुहुन्छ होला, धिलोमा हुनुहुन्छ होला र वादको लोभी, अरूलाई क्षमा दिन सक्ने ठुलो छाती भएका, दूरदृष्टि भएका, एकै ठाउँमा बसिरहन नसक्ने, एकै पटक धेरै काम गर्न सक्ने क्षमतावान, हिसाब किताब र अगाडि बढ्छौँ। अलिकति कुरेर बसिरहनु भएको छ, फुलको गुच्छा बोकेर गीत बोकेर बसिराख्नु भएको छ। स्टेजमा हामी एकपटक दाईलाई यहीँ नै सम्मान गरौँ, यहीँ नै नमन गरौँ। उत्तम केसी दाई देखिरहेको छु। सन्तोष मल्ल दाई, हजुरको हातमा पनि गुच्छा छ दाई, हजुरलाई नै यहीँबाट नमन गरेँ। हजुर नि स्टेजमा आइदिनु न। स्टेजमै पुष्पगुच्छा सम्मान यहीँ नै गर्दा ठिक होला नि सर। म एकचोटि टिम रेडियो अडियोलाई पनि बोलाउँछु स्टेजमा। यही बेलामा हामीले एउटा सम्मान रेडियो अडियोको तर्फबाट पनि छ र यति राम्रोसँग लेख्नु भएको छ, यो मैले पढ्दाखेरि म नै भावविह्वल भएँ। म चाहिँ वाचन गर्न चाहन्छु। अरूको दुःख बुझ्ने, सहयोग गर्न पाइला उचाल्ने, मनमा पाप पनि नभएका, स्वादको लोभी, अरूलाई क्षमा दिन सक्ने ठुलो छाती भएका, दूरदृष्टि भएका, एकै ठाउँमा बसिरहन नसक्ने, एकै पटक धेरै काम गर्न सक्ने क्षमतावान, हिसाब किताब र निसाफमा क्लियर भएका, 5 कक्षाको सरकारी किताबमा पढ्न पाइने देशकै हास्य व्यङ्ग्य कलाकार, राता मकैको अभिनयबाट चिनिएका, राता मकैकै नामबाट इमाडोलमा सरकारबाटै चोक पाएका, साथै कलाकारिताकै लागि भगवानले पृथ्वी लोकमा पठाएका नेपाली हास्य व्यङ्ग्यका कुल देवता महको हनुमान महादूत भनेर राख्नु भएको छ। र यो एकदम सम्मानको लागि ग्रुप नै छ, सुषमा दिजु, सखी दिजुको ग्रुप, दिजुहरू सबैलाई एकैचोटि मैले स्टेजमा बोलाएँ। यसपछि हामी खर्र कार्यक्रम अगाडि बढाउन पनि सजिलो हुन्छ। सखी दिजु र उहाँको सम्पूर्ण टिमलाई म स्टेजमै बोलाउँछु। सुषमा दिजु हजुर पनि अगाडि आइदिनु होला। सम्पूर्ण दिजुहरूको टिम नै छ, ठुलो जम्बो टिम छ। उहाँहरू पनि सोसियल वर्क भनौँ, सामाजिक क्रियाकलापमा, सामाजिक काममा पनि एकदमै अगाडि हुनुहुन्छ। सखी दिजु र टिम धेरैजना हुनुहुन्छ यहाँ, दिदीहरू एकसाथ आउनु भएको छ, प्लिज अगाडि आइदिनु होला। यसलाई चाहिँ अलिकति छोट्याउनु पर्ला, अब अलिक फटाफट नै गरेर कार्यक्रमहरू पनि अरू हामीसँग भएको कारणले। अब एकैछिन साङ्गीतिक माहौल सँगसँगै नृत्यको माहौल छ, एकदम छोटो मिठो कार्यक्रम छ। यो पश्चात हामी लगालग कार्यक्रमलाई अगाडि बढाउँछौँ र उपस्थित महानुभावहरू आउनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई फेरि पनि हामी हार्दिक नमन गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब भने दुईजना सानो सानो बाबुहरू टिकटक स्टार हुनुहुन्छ, उहाँहरूले स्टेजमा आजको दिनमा शुभ जन्मोत्सवको दिनमा किरण दाईलाई शुभकामना दिने नाचेर भन्नुभएको छ। हामीले किन नबोलाउने उहाँहरूलाई? त्यही भएर दुईजना सानो सानो बाबुहरू हुनुहुन्छ, उहाँहरू तयारी पनि गर्दै हुनुहुन्छ, गीतको तयारी पनि हुँदैछ। र यहाँहरूलाई जानकारी गराउन चाहन्छु, आज असार 15, धेरै किसानहरू खेतमै हुनुहुन्छ होला, हिलोमा हुनुहुन्छ होला, माटोमा हुनुहुन्छ होला, धिलोमा हुनुहुन्छ होला। र देशले पनि आर्थिक उन्नति भनेको अब किसानको माध्यमबाट मात्रै छ भनेर भनिरहेको छ। तसर्थ ती सम्पूर्ण किसानलाई पनि हामी नमन गर्न चाहन्छौँ र आजको पनि हामी अगाडि बढाउँछौँ।
डान्स डिस्टर्ब हुन्छ बाबुहरूको डान्स। स्वयंवर गरे
भाइटिका गरेको क्या?
होइन, स्वयंवर गरे जस्तो देखिएको छ।
यो त मेरो काका छोरी।
होइन।
हेलो भाइ, विष्णु भाइ आउनु न, इन्द्रेणी ब्याङ्क्वेट। इन्द्रेणी ब्याङ्क्वेटमा क्या बाटोमै छ, ल आइहाल्नुहोस्। भवानी बनाइदियो भाइ। नानी अलि जा। ओ नानी अलि जा भने। अरू भाइको जुया आउनुहोस्, जुया। सरस्वती आर्ट। सुमनजी नमस्ते, जय बिन्दु हार्डवेयर। Thank you. ए बाबु बहिनी, हाम्रो प्यारी बहिनीको पनि आज बर्थडे हो, कमला रेग्मी किरण केसीको आज असार 15 गते बर्थडे। भिडियो खिचिएको छ होइन त? जय होस्। बहिनीलाई आशीर्वाद छ, हिँड्दा ठेस नलाओस्, कोर्दा केस एउटा पनि नआउँदैन, सधैँ यत्तिकै भइरहोस्। मजाले दाजुबहिनीको माया प्रेम सदा सर्वदा यत्तिकै उच्च रहोस्। 33 कोटी देवी देवताले रक्षा गर्नु मेरो बहिनीलाई,
यो मुस्कान कायम रहोस्,
कायम रहोस्।
यहाँ भतिजलाई भेट्नुहोस् किरण दाई।
भतिजा बहिनीलाई एकछिन है, ह्याप्पी बर्थडे।
सेन्चुरी भन्न मिल्ने तपाईँ मात्रै हाल्यो। दिदी ह्याप्पी बर्थडे।
ल अब सुरु गर्नु।
बुवा, यो लगाइदिनु छोरालाई।
लगाइदिनु भयो, मेरो उता खाली छ।
ए मेरो दाजुलाई गाडी मोटरसाइकलमा ट्रेनिङ।
I love you.
सुनको त मनको सुन,
मन त सुन।
भर्खर जन्मेको मान्छेलाई।
कोखाइ कोखाइ।
अनि यो पालि पनि दिन्छु,
उता।
यो चाहिँ भित्र दिन्छु।
यही गर्नु आज मलाई आज गिफ्ट दिनु।
ह्याप्पी बर्थडे दाई, सुस्वास्थ्य दीर्घायुको कामना। दादी जति वर्ष पुगे पनि अझै फुर्तिलो हुनुहोस्।
Thank you.
अझै यति नै बाँचोस् डबल। ठ्याक्कै अहिले कति पुग्यो भन्नु नभन्नु।
होइन भनिदिन्छु, 66।
भन्ने थियो रानी फेसबुकले स्टोरी।
त्यो सामारिका भन्ने दुईजना बहिनीहरू आउँदैछन्, तिनीहरू नाच्छन् सामारिका र दुईवटा फुच्चीहरू नाच्छन्, तिनीहरूलाई कार्यक्रम सुरु अघि नै सुरु गर्नुपर्ने।
Thank you बाबु।
के उपनाम दिने, त्यो उपनामहरू यहाँले आफूले दिनुभएको छ, आफूले उपनाम दिनुभएको छ। कसैले बुवा भन्नुहुन्छ, कसैले दाई भन्नुहुन्छ, कसैले अङ्कल भन्नुहुन्छ, कसैले सबैजना अगाडि बढ्ने हो। पितृको आशिर्वाद जबसम्म हाम्रो माथामा, हाम्रो टाउकोमा रहन्छ तबसम्म हामी माथि अगाडि बढिरहन्छौँ। स्वर्गीय हजुरबा बडा हाकिम भोजराज केसी, स्वर्गीय हजुरआमा हृदय कुमारी केसी, स्वर्गीय बुवा लेफ्टिनेन्ट कर्णेल दुर्गाबहादुर केसी र स्वर्गीय आमा इन्द्रकुमारी केसी, उहाँहरूलाई धेरै सम्झना। यो आजको यो ठाउँ उहाँहरूको भूमि हो जहाँ हामी उभिएका छौँ। यहाँ उहाँहरूले कति पसिना चुहाउनु भएको थियो होला, यो खेतमा धान रोप्नु भएको थियो होला, यो असार 15 को दिनमा धान रोप्ने चटारोको दिन।
माथि नै आएर मलाई देऊ नानी, आऊ आऊ। सुन्दर नायिका प्रियङ्का कार्की, thank you नानी। माथि आइज। उहाँ चाहिँ प्रियङ्काको मम्मी, उहाँको प्रियङ्काको मम्मीको बहिनी। आमाहरू नै च्वाक्छन् अनि छोरी च्वाकिन् न। सरी, यो फर्दोसले असार 15 गते मेरो जन्मदिनको दिन दुईजना स्रष्टाहरूलाई सम्मान गरौँ त भनेर आजभन्दा 10 वर्ष अगाडिबाट सुरु गरेको। बिचमा 2 वर्ष यो कोभिडले गर्दाखेरि स्रष्टाहरूलाई घर घरमै गएर मैले उहाँहरूलाई यो जमघट धेरै गर्न नहुने, यो कोभिडको कारणले गर्दाखेरि घरमै उहाँहरूले पाउनुपर्ने अलिकति केही नगद राशि र सम्मान र दोसल्ला घर घरमै लगेर यो 2 वर्ष दुईजना चारजना स्रष्टालाई मैले पुर्याउने चेष्टा गरेँ। र अहिलेको पालि चाहिँ अब यो सहज पनि भएको छ, फेरि एउटा पुरानो एउटा रौनकता माहौल यहाँ मैले देखिरहेको छु। ओहो कहिले हो र, हे तेरिका हामी त 5 वर्ष भयो भनेर अँगालो मारेको 15-20 जना साथीभाइहरू भेटेँ। त्यो 15-20 वर्ष, 5 वर्ष, 7 वर्ष छुट्टिएर भेटेका साथीहरूलाई पनि एउटा भेटघाट गर्ने एउटा थलोको रूपमा पनि यसले विकसित गर्यो। र आज यो पुण्यतिथि जुन किसानहरूको लागि यो असार 15 गते अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। यस्तो महत्त्वपूर्ण दिनमा मलाई यो गर्भमा 9 महिना राखेर यो पृथ्वीमा राति 9:30 बजे यो पृथ्वीमा जहाँ पानी प्राकृतिक म्युजिकमा मलाई मेरो आमाले अवतरण गरिदिनु भयो। स्वर्गीय आमा इन्द्रकुमारी केसी र स्वर्गीय बुवा लेफ्टिनेन्ट कर्नेल दुर्गाबहादुर केसीको आत्माको चिर शान्तिको लागि म कामना गर्छु। र हजुरबुवा बडा हाकिम भोजराज केसी र हजुरआमा हृदय कुमारी केसीलाई पनि उहाँहरू संसारको जुनै कुनामा भए पनि उहाँको आत्माको चिर शान्तिको कामना गर्छु। र मेरो निमन्त्रणालाई सहस्र स्वीकार गरेर मलाई बिहान 2 बजेदेखि, राति 2 बजेदेखिको मेरो मोबाइलमा घाइ घाइ र घुइँ घुइँ त्यो भाइब्रेसन भुर्र भिर्र टुई टुई टाक टाक यो आएर मलाई फ्रेस बनाइदियो। अनि 3:30 बजे उठेर हेर्दाखेरि सबभन्दा पहिले मलाई मेरो जेठो छोरो सुदीप केसी अहिले अमेरिकामा छ, उसले फोन गरेको रहेछ। त्यसपछि उसको फोन त्यही सुतेको अवस्थाको लुगा र अनुहारबाट मैले उसको बर्थडे विस गरेँ। त्यसपछि अहिले भर्खरै म सुतकमा छु, मेरो जेठो छोराको बुहारीले रिया केसीले एउटा नाति जन्माएकी छिन्। फेरि दुईवटा नातिमध्ये एउटा नाति कान्छो नाति आज 7औं दिन भएको छ। नाम पनि के अरे रोइस एस केसी भनेर नाम राखेको छ। त उसको दीर्घ जीवन र मेरो परिवारमा थप सदस्य आएर मेरो कुलको रक्षाको लागि यो पृथ्वीमा जन्मेको आभास महसुस भइरहेको छ। अनुहार पनि मेरो बुवा बुवा टाइपको जस्तो लाग्यो, जहाँसम्म लाग्छ गुड लकै होला। तिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि अस्ट्रेलिया, अमेरिका, जापान, नेपाल अधिराज्यभरिकाबाट बिहानदेखि अहिलेसम्म भ्याइ नभ्याइ तरिकाले मलाई जुन कलाकारिता क्षेत्रबाट मैले अत्यन्त आदरणीय पूजनीय दर्शकहरूको मन जित्न सफल भएँ कि भन्ने आवाज चाहिँ यो विगत 8-10 वर्षपछि यो मैले गरिरहेको यो बर्थडेको कारणबाट पनि आवाज हुनु पुगेको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अहिले तत्कालै मैले रिप्लाई दिन सकेको छैन। म एकैचोटि मेरो युट्युब च्यानल र मेरो यो मेसेन्जरबाट अहिले लाइभ पनि भइरहेछ, त्यसको लागि त्यसबाट भए पनि हजुरहरूले पठाएको त्यो रिप्लाईको धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अब मैले जुन किसिमको अहिलेको पालि संस्थालाई मैले रोजेको छु त्यो मनोज आचार्य हास्य व्यङ्ग्य कलाकार विगत 40 वर्षदेखि यो क्षेत्रमा अनवरत रूपले विभिन्न भूमिका विभिन्न रूपबाट दर्शकहरूलाई मनोरञ्जन गर्दै आउनुभएको छ। मनोज आचार्य अहिले हाल उहाँ अमेरिकामा हुनुहुन्छ। उहाँको सुपुत्र हाम्रो श्रीवर आचार्य यहाँ उपस्थित हुनुहुन्छ। उहाँले विगतमा करिब करिब 50-60वटा भन्दा ठुलो पर्दाको फिल्म जिरे खोर्सानीमा कुरापातीको नामबाट सर्वाधिक लोकप्रिय कमाउन सफल र अनगिन्ती कमर्सियल एड र धेरैभन्दा धेरै चाहिँ विज्ञापन नाटक र स्टेज प्रोग्राममा स्वदेश तथा विदेशमा बसेर आफ्नो कर्मलाई अगाडि बढाइरहनुभएका त्यस्ता मूर्धन्य कलाप्रेमी र दर्शकहरू मन जित्न सक्नुहुने प्रेम राख्ने हाम्रो मनोज आचार्य भाइलाई, मेरो त भाइ होइन दाइ नै हो, उहाँलाई सम्मान गर्न पाउँदा अत्यन्त हर्षित भएका छौँ हाम्रो परिवारहरू। यस्ता पोहोर सालसम्म हामीले धनराशि 10 मात्रै राखेका थियौँ, अहिलेको पालि 5 बढाएर हामीले 15 राखेका छौँ। र मनोज आचार्यलाई एउटा सम्मान पत्र, 15,000को धनराशि र एउटा दोसल्ला राखेर हामीले सम्मान गर्ने निधो गऱ्यौँ हाम्रो परिवारले। त्यस्तै अर्को संस्था।